आउँछ। ल हेर्नु त यहाँ यति धेरै तिते कसले खान्छ होला कि लोकल कुखुराको है।
ललिताले र सेर्बिनीले, गुरुङीले र सेर्बिनीले
यो त 1.5 वर्ष जति भएको भाले थियो होला है, यस्तो छडी पनि यति लामो लामो भइसकेको है।
थियो नि। माथिको त भालेको त जुरो कस्तो दामी कि।
अनि अन्त अनि लोकल कुखुरा त्यसको मूल्य चाहिँ 1800 के। अनि हामी दुईजनाले है 1800को कुखुरा खाँदैछु गाइस। ल तिते बनाएर, वा यस्तो मिठो भएको छ, यस्तो मिठो भएको छ है।
ल है,
टक्क न काटकुट गरेर आगो फुकेर झटटटट पारेर पोल पाल गरेर है, फेरि काटकुट गरेर फेरि जाइ जुई पारेर पकाएर ओरेर।
हो नि। पाकपुक त्यसपछि
अनि यो अन्डाको के अरे अन्डाको अरे यो भालेको भाले चाहिँ अन्डावाला भाले रहेछ क्या। तिम्रो पनि परेन अन्डा छ नि त है। अनि यी हामी दुईजना यहाँ अन्डा सहितको तिते खाँदैछु ल।
अनि भालेको अन्डा दुइटा त हुन्छ नि,
यो चाहिँ अब राईहरूले चाहिँ पुरा वाचिपा दिइरहेको हुन्छ क्या यसको नाम।
स्पेसल यो। हामी पनि देऊ न कहिलेकाहीँ तिते।
हामी चाहिँ फेरि तिते भन्छौँ, तिते है, लोकल कुखुराको तिते यस्तो मिठो भएको छ कि साथीहरू, यस्तो मिठो भएको छ।
ल
ल लु लु खाउँ न त, ल ल ल खाएँ ल।
कहिले खाउँ खाउँ भइसक्यो यहाँ। ल खाएको ल साथीहरू। दामी भएन।
एकदम पहाडी स्टाइलमा उसले चाहिँ यही पूर्वमा आएर खाएको अरे तिते है।
अनि हो नि,
ऊ चाहिँ पश्चिमको, म चाहिँ पूर्वको। अनि हामी
हाम्रोतिर त त्यस्तो भुल्दा पनि कोही खान्छ भन्छ।
अरे अनि यहाँ उसले के अरे खाएपछि चाहिँ उसलाई नि यस्तो मन परेछ है। अनि यस्तो बनाएर खाऊँ न भन्छ कि, अनि ल नि त भनेर टक्कसँगले हामी दुईजनाले है।
दामी।
कहिलेकाहीँ कुनै समयमा टाढा टाढा भयो भने यस्तो यादहरू चाहिँ खुब आउँछ क्या। त्यही भएर सम्झने बिर्सने यसो अब यति धेरै सञ्जालहरू छ नि त होइन, कहिलेकाहीँ यसो फोटो भिडियोहरू टाँसिराख्नुपर्छ कि।
सम्झना बिर्सना हो नि,
टाढा भयो मरेर गयो भने पनि यसो कहिलेकाहीँ अब दुईजना हामी दुईजना एकैचोटि मरिँदैन नि त होइन, अगाडि पछाडि हुन्छ ल्या ऊ भन्ने यसो सम्झना हुन्छ कि साथीहरू।
खाथ्यौँ भन्ने हुन्छ नि हामीलाई।
त्यही भएर हामी चाहिँ एकदम अहिले चाहिँ हामी चाहिँ भए जतिको सञ्जालहरूमा चाहिँ प्रायः हामी हाम्रो फोटो भिडियोहरू चाहिँ ओभरै टाँसिरहेको हुन्छ है हामीले चाहिँ।
क्लोज।
हड्डी पनि कुटुक कुटुक गर्नु सक्छ। ल कोक पनि खाइदिउँ, कस्तो मिठो है।
कस्तो मिठो भएछ नि, मिठो त दामी भएछ।
अर्को खुर्सानी
ओए
आयो जहाँ पोल्छ होला,
पिचिक्क गरेर पुरा छिटा के त
मासुमा लाग्यो भने पोल्छ पो त फेरि।
हो।
मेरो चाहिँ फेरि तरकारी अचार जे बनायो नि खुर्सानी टोक्ने बानी क्या। वाउ।
12-1 बजे कुखुरा काटेर 2:30 बजे हामी खाँदैछौँ दिउँसोको। हामी त मान्छे कडा छौँ कि कडा।
आज अब त्यस्तै ढिलो भयो क्या, नत्र हामी बिहानै खाने प्लान चाहिँ थियो।
हामी चाहिँ भेटेसम्म जस खाइराख्ने मान्छे पऱ्यो कि नाइ भनिँदैन होइन।
अझै यसको त ओए सुपवाला नि बन्छ त, कस्तो दामी हुन्छ है त्यो पनि।
हामीले यहाँ हड्डी खुड्डी भनेको छ नि, तर मासु कति धेरै लगाएको छ नि, मासु पनि रहेछ है।
अनि
टाउको थियो होला एक पाउ त थियो नि।
त्यो अन्डा, भालेको अन्डा। ओए पहिलातिर त होइन छोरी मान्छे केटाकेटीहरूले त यस्तो भालेको अन्डाहरू खानु हुँदैन पो भन्थ्यो त नि।
खानु नभन्थ्यो।
अनि हाम्रो बाबाहरूले अनि हामीलाई दिनुहुन्न थियो, अनि उनीहरूले खानुहुन्थ्यो। ए अहिले त के कुरो छोरी न बुहारी न नाता नातिनी केटाकेटी है, जसले पायो उसले बजायो, सक्यो।
जसको शक्ति उसको भक्ति होइन।
यस्तो मिठो हुने रहेछ हाम्रो बाबाहरू नदिने रहेछ क्या।
मिठो भएर होला है पक्कै।
अँ
केटी मान्छेले हेला गरेको क्या, त्यही भएर पहिला पहिलादेखि नै चलिआएको रित पहिलाबाट नि।
हो हो नि। अनि अहिले त नि के अरे हिजो अस्ति मैले थाहा छ, मैले एउटा तामाङ बाजेको भिडियो लगाएको थिएँ, मेरो उसमा 22-25 भाइरल भइसकेको छ है। त्यो बाजेले कस्तो सही कुरा गरे क्या, छोरी मान्छे नभएको घर त एकदम खाली हुन्छ अरे के, अनि छोरी मान्छे भनेको लक्ष्मी अरे हो।
त्यो त 100% हो त।
त्यही भएर साँच्चै छोरा मान्छे मात्रै भएको घरमा त उनीहरू कति सरसफाइ गरोस्, कति नै मिठो बनाओस्। एउटा कुरो म साँच्चै होला छोरा मान्छेले पकाएको त, किनभने मैले खाँदाखेरि कहिले पनि मेरो दिल चाहिँ खुसी हुँदैन है।
हो
किनभने किन म हामी छोरीले नै जाते नै त्यस्तो पाएर हो के हो होइन, त्यही भएर होला कस्तो अलिक अनौठो अनौठो लाग्छ क्या।
होला नि, त्यस्तै हो।
त्यही भएर
छोरा मान्छेले चाहिँ सेकुवा पोलेर दियो भने मात्रै खुसी लाग्छ
हो आफ्नो आफ्नो हामी छोरा मान्छे छोरी मान्छेको नि, छोरा मान्छेले गर्ने काम पनि त्यो, छोरी मान्छेले गर्ने काम पनि त्यही हो भन्छ नि।
होइन? हो त नि।
तर अलिकति केही न केहीमा अप्ठ्यारो चाहिँ हुन्छ क्या त्यहाँनिर। अनि पहिलो कुरो छोरी मान्छे नभएको घर त कुरै नगरौँ है।
सुनसान।
अब हुन त छोरा मान्छे नभए नहुँदा नि अलिकति अप्ठ्यारै हुन्छ हुन त, तर त्यस्तो घरमा त्यो भन्नु खोजेँ होइन, हरेक कुरा घरको सरसफाइ लिएर बनाइ कुलाइ खुवाइ पर पाहुना आउँदाखेरिको सरसम्मान हुन्छ नि त होइन। हो यसमा चाहिँ छोरी मान्छे हुन, छोरी मान्छे जुन घरमा छोरी मान्छे भएन भने त गाह्रो हुन्छ।
ठुलो हात हुन्छ नि उनीहरूको।
कसले मेसेज पठायो हामी बोले सुनेको छ क्या?
होइन, स्टोरी हेरेको होला नि।
ए हो, नत्र हामी खाँदैछु भन्नुपर्छ फोन गरेर। जाडोमा तिते।
हाम्रो अब बेलुकाको खाना पनि यही हो, दिउँसोको खाजा पनि यही हो आज।
ए हो ए हामी चाहिँ त्यो कता कता परिवारको आइटम खाइराख्ने होइन, हामी चाहिँ एकैचोटि खाने हो, मजाले बनाउने हो, झ्याम्मा खाने हो बास।
डमडम छ छ, छैन छैन होइन।
हुँदा भए जस्तो हो, नहुँदा सुनसान आफ्नो बाटो होइन।
तर मिठो भएछ है, साह्रो मिठो भएछ।
यसको पनि हरेक कुराको होइन, आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो पाराको होइन, सबै कुराको तरिका हुन्छ क्या।
हामीले कुखुरा ल्याउन त ल्याएछौँ, तर दामी छानेर ल्याएको आज। 3-4वटा भाले थियो, रोजी चुल्ल्याए पनि
सोच्दै नसोचेको ठाउँबाट आज हामीले कुखुरा लिएर आयो है।
हावाको तालमा है, कहिले नबोलेको मान्छेको घरबाट।
त्यही त नि।
आज चाहिँ कोको एक एक ग्लास मात्रै खाउँ ल, धेरै नखाउँ,
चिसोमा अहिले हामी कोक चाहिँ अलिक थोर खान थालेछौँ, अरू तातो कुराहरू चाहिँ
खाइन्छ। अब एक दिन मासु पोलेर खानुपर्छ।
लोकल कुखुरा यस्तो तितेहरू यसको अलिक झोलझाल कुराहरू भन्दा चाहिँ एकदम, किनभने होइन लुडो लङ्गड कस्तो यस्तो अब लडेर काटुट भयो चोटपटकहरू लागेको हुन्छ नि त, अब उनीहरूलाई चाहिँ एकदम यसले चाहिँ एकदम तागत दिन्छ अरे के, इनर्जी हो।
इनर्जी।
त्यही भएर अब हामीलाई त कति दिन्छ दिन्छ होला नि इनर्जी हाम्रो खुवाइअनुसार त है।